हामीले 35,000को सपिङ गरेको छौँ।
पढ्ने कुरा यहाँ अब हामीले 9 10मा जे पढ्यो त्यही पढ्ने हो। यहाँ पनि 9 10 11 12मा।
कुचुक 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 गर्दै चप्पल बज्यो, किन हो किन। गुड मर्निङ, 안녕하세요। अनि आजको भ्लगको सुरुवात चाहिँ यहाँ लिफ्टबाट। म चाहिँ किचन जाँदा चाहिँ दुईजना सुतिरहेको छ र एकजना उठेर पढ्दैछ। अनि म किचन गएर खानासाना बनाउँदै गर्छु, ठ्याक्कै एक घन्टाभित्र भनेर मैले भनेँ। त्यही भएर म चाहिँ अब जाँदैछु। यस्तै छ, छुट्टी छ, बिहान उठ्यो, एकछिन पढ्यो, अनि अब किचन जान लागेकोमा चाहिँ म बिस्तारै बोल्दैछु, हल्ला हुन्छ भनेर। ए यताको चाहिँ खोलिदियो। ठिकै छ, अब केटाहरू सुतिरहेको छन्, म पनि जान्छु, ए म पनि जान्छु अरे, तिनीहरू पनि आउँछन्, म त गइसकेँ। अनि अब आजको दिन पनि अब यस्तै हुन्छ, बिहान उठ्यो, गयो, खायो, आयो, पढ्यो, बस्यो, सुत्यो, खेल्यो, त्यही हो, अरू त भन्ने कुरा त केही छैन। अनि अहिलेको लागि चाहिँ यति नै गरौँ होला हो, त्यति धेरै रेकर्ड पनि नगरौँ होला। मलाई चाहिँ यहाँ चिसो भएको अवस्था, बाहिर यसो निस्किएँ शीतलै थियो होइन, मतलब त्यस्तो जाडो थिएन। अनि एउटा हाइनेक र भेस्ट मात्र लगाएर आएको। अलि यहाँ हुँदैछ, मैले मुख मात्र कन्ट्रोल गरेको थिएँ यहाँनिर। अनि के अरे ठिकै छ, 3 4 5 6 7 8 9 10, 10 मिनटको बाटो हो। बाटो त त्यतिको होइन, हिँड्न त 5 मिनट लाग्छ। अब त्यो लिफ्ट पर्खिँदा ओर्दा चढ्दा ओर्दा किचनभित्र पुग्दा ओर्दा 10 मिनट जति लाग्छ। अनि आज म किचन एक्सप्लोर हान्छु। जिब्रो नै लडबडिएको चिसोले गर्दा। यहाँदेखि चाहिँ आज चाहिँ किचन एक्सप्लोर, यहाँदेखि चाहिँ हामी किचन जान सक्छौँ। म स्टप गरेर ल, अगाडि मान्छे छ। अनि यहाँदेखि चाहिँ ठुल्ठुलो बिल्डिङ, यहाँ त सबै ठुल्ठुलो बिल्डिङ हो, तर नेपालतिर जस्तो घर पनि हुन्छ है एक दुईवटा चाहिँ, अलिक भित्रभित्रपट्टि हुँदो रहेछ। आज फुल बाटो देखाउँछु, एउटै बाटो स्किपै नगरिकन। यहाँ चाहिँ के को, यहाँ चाहिँ भेन्डिङ मसिन छ, यहाँ जुस सुस खान मन लाग्यो भने खाँदा हुन्छ। यतादेखि चाहिँ खै के छ, गएको छैन, जहाँ पनि भनेको छैन, गएको पनि छैन। यहाँ चाहिँ लिफ्ट पड्किँदैछु म, फर्स्ट फ्लोरमा रहेछ। यहाँ यस्तै छ क्या, जस्तै मैले यहाँ थिचेँ होइन, अनि अब यहाँको नजिक चाहिँ थिचे नै रहेछ क्या, यहाँ आइसकेछ। जुन नजिक जुन थिचे पनि जुन नजिक अनि हामी जाने चाहिँ 9 फ्लोरमा हो। अहिले फोर्थ फ्लोरमा छु, जाने 9 फ्लोरमा हो। जहाँ थिचे पनि दुईतिर लिफ्ट छ, अनि जुन नजिक छ हो सुई तलै आउँछ क्या, जुन नजिक छ हो त्यहीँ आउँछ। के भन्न आँटेको थिएँ बिर्सेँ, अनि मैले त्यो जुन नजिक छ हो त्यहीँ आउँछ, म कुरो टारेको थिएँ। यहाँ चाहिँ आइसकेँ म कुचुङ्गमिदा, त्यो भनेको 9 फ्लोर भनेको क्या। अनि यहाँ देख्छ हाम्रो किचन। यता चाहिँ क्लासरुम जस्तो लाग्यो, अस्ति एउटा हेर्दा क्लासरुम जस्तै थियो। त्यो नर्मली यहाँ त मैले देखाइराखेको हुन्छ। कस्तो चप्पल बजेको, कुचुक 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 गर्दै चप्पल बज्यो, किन हो किन थाहा छैन। यो चाहिँ खै के राखेको छ। किचनमा के छ कि छैन थाहा छैन, छन् कि छैनन्, भए पनि किचनको त्यो इन्डक्सन खाली पकाउन भइहाल्छ। ठिकै छ, तर हेरौँ कोही छन् कि छैनन्। ढोका त लगाइरहेको छन्। सिकाउनु सिकाउँछ, तिम्रो कार्ड देखाउनु।
यो सबै भियतनामीहरूको काम हो क्या, कम्ता भन्न पनि नमिल्दो, तर भन्दा के हुँदैन, यस्तो मैला बनाएको हुँदैन यहाँ। यहाँ अझै मैला छ, हिजो मैले सब साफ गरिदिएको, यो त झन् हेरि नसक्नु भएको त, हिजो मैले सब साफ गरिदिएको यहाँनिर। मैले साफ केले साफ गरेको भन्दाखेरि हाम्रो टालो चाहिँ यस्तो थियो कि यो खासमा हामीले समाउने भनेर लिएको, अनि मैला धेरै भएर पुस्दाखेरि त्यस्तो मैला भएको होइन। अनि त्यसले मजाले नपुछिएर हिजो मैले केले पुछिदिएँ भन्दाखेरि यहाँ छ क्या एउटा, हिजो मैले यसले पुछिदिएको क्या, यो ओभनमा समाउनको लागि लिएको थियौँ, युज गरिरहेको थिइनँ, त्यही भएर यसैले पुछिदिएको, यो सबै सफा गरिदिएको। आज पनि मासु पुरै आइस बनिराखेको रहेछन्। झन् यिनीहरूलाई भन्छु यहाँ यो चल्दैन, यो तिनवटा चल्छ अनि दुईवटा अर्को फ्री उयो छ होइन। झन् भन्छु यो दुईवटामा चाहिँ नराख है, यहाँ चाहिँ आइस हुन्छ है भनेर भन्छु, यो कहिल्यै मान्दैनन्। यहाँ सबै यो सब आइस भइराखेको छ। अब पग्लिँदा अनि पकाउँदाखेरि कम्ता पानी निस्किँदैन, 1 घन्टा लाग्छ यार पकाउन पनि। अब चाहिँ यहाँ दाल बसाउन लागेकोमा हाम्रो यहाँको इन्सुलेटर चाहिँ, ए इन्सुलेटर अरे इन्डक्सन चाहिँ यस्तै छ। यहाँ चाहिँ इन्डक्सनवाला राखेन भने चाहिँ ट्याट ट्याट गरेर कराउँछ। अब यो अन भयो होइन, अन भयो नि, ए अनि इन्डक्सनवाला राख्यो भने ट्याट ट्याट गर्छ। ए पहिला पहिला चाहिँ म के गर्थेँ भन्दाखेरि नि, अब घरमा प्याज तास्दाखेरि चाहिँ यस्तो यो निस्किन्थ्यो नि अलिअलि, यहाँ त धेरै ठुलो निस्क्यो, यहाँ मतलब यत्रो यत्रो बोकेर निस्किन्थ्यो नि, यो चाहिँ तास्नुको अल्छीले यस्तो हुन्थ्यो क्या, मतलब यो यसरी लागेको भयो होइन, अनि यो माथिको निकाल्न अलिकति गाह्रो हुन्थ्यो नि त चिप्लेर चिप्लेर, अनि त्यसको साथै पुरै उकाएर फालिदिन्थेँ। तर यहाँ आएपछि चाहिँ के भयो भन्दाखेरि अहिले यो सिचुएसन त्यही गरौँ त, यहाँनिर कोरिया बस्न गाह्रो अप्ठ्यारो हुन्छ, कम्ता महँगो त छैन त्यही प्याज त। यसरी उकाउँदै थियो भने झलक्क याद आयो क्या, घरमा त यस्तो गर्थेँ, यहाँ त म गर्दिनँ, अलिअलि भए पनि झरेको सानो यत्रो यत्रो टुक्रा पनि टिपेर पखालेर हाल्ने। अब चाहिँ यहाँनिर सब्जी पाक्दैछ, सब्जी पकाइसक्छु अनि साथीहरू पनि आइसक्छन् होला, हामी खाना खान्छौँ अनि जान्छौँ। अब त्यस्तै हो, मैले सब्जी बसाइदिएको छु, दाल पाकिहाल्यो, सब्जी पाक्दैछ, यहाँ भात पनि पाकिसक्यो। यहाँ यो चाहिँ हाम्रो राइस कुकर हो, यो चाहिँ अरू अरूको कसको थाहा छैन, यो चाहिँ हामीले पनि युज गर्नु पाउँछौँ, तर अहिलेसम्म चाहिँ गरेको छैन होइन। ठिकै छ, अब फेरि एकछिनमा क्यामेरा अन गर्छु म, एकछिन गीत सुन्नु पऱ्यो। हामी चाहिँ खाना खाँदैछौँ, मैले चाहिँ खाइसकेँ, उयो मान्छेले खाएर पनि भाँडा मस्काएर गइसक्यो। अनि यहाँ देख्न सकिन्छ
थपेर खाएको भन न अझ।
मजाले यहाँ अझै साइडमा राखिराखेको छ, पुग्दैन भनेर म स्टकमा मजाले देख्न सकिन्छ। हामी चाहिँ यहाँनिर अब खाना खाइसकेर रुम जान आँटेको, रुम जान्छौँ, एकछिन बस्छौँ, त्यही आजको दिन।
यो गऱ्यो भने त्यो आउँछ क्या।
हामी चाहिँ यहाँ दुईजना चाहिँ रुम आइसकेको छौँ अनि अरू दुईजना चाहिँ आउँदैछन्। अब हामी चाहिँ एकछिन पढ्छौँ। यहाँ छ पढ्ने कुरा। यहाँ अब हामीले 9-10 मा जे पढ्यो त्यही पढ्ने हो। यहाँ पनि 9, 10, 11, 12 मा बेसिक चाहिँ त्यही छ, अब एडभान्स चाहिँ पढाएको छैन। बेसिक चाहिँ माथि माथि कभर कभर अस्ति त्यस्तै भने हप्ताको 2 दिन क्लास मात्र भने, तर 2 दिनमा पुरै 2 हप्ता त पुग्ने गरी पढाउँदो रहेछन्। ठिकै छ, तर अब हामी एकछिन पढ्छौँ अनि त्यसपछि के गर्छौँ थाहा छैन। अब चाहिँ हामी बाहिर निस्किन लागेको। हामी चाहिँ कहाँ जाने अरे, के अरे ठाउँको नाम?
डाइसोमा गएर चाहिँ आज चाहिँ हामी रुममा बस्दा बस्दा झ्याउ लाग्यो, त्यही भएर चाहिँ हामी टिटी लिएर आउने अनि टिटी खेलेर बस्ने।
अनि खेलेर बस्ने होइन। अनि हामी डिटर्जेन्ट ल्याउँछौँ।
ए अनि आज अब भोलिबाट चाहिँ हामी जिम पनि जोइन गर्दैछ होइन। अब हामी बिहान बिहान गएर टक्क यसो बडी सडी बनाउनु पर्छ। उसको
यो मान्छेले चाहिँ बल्खिहाल्छ अरे दिनमा एउटा कोला खाएर। अनि हामी चाहिँ डिटर्जेन्ट लिने,
होइन त्यो अनार के अरे अमलाको उ खाएर
अमलाको त्यो
के भन्छ अरे, के दरा भन्छ, के भन्छ त्यो।
तितौडा तिते तिते यस्तै छ क्या।
देखाइदेऊ न अब त्यो बल्किङ, उसको बल्किङ डाइट सेड्युल।
यो अमलाको। अनि वास के अरे हामी लन्ड्रीको लागि पनि बुझ्यौँ, डिटर्जेन्ट सिटर्जेन्ट लिएर अब हामी अबदेखि चाहिँ लन्ड्रीमा धुने।
लन्ड्री।
हिजो अस्तिसम्म चाहिँ यत्तिकै धोएर यहीँ सुकाइदिन्थ्यौँ बाहिर।
1000 ओन जाने रहेछ एकचोटि धुँदा।
एक लट धोएको 1000 वान भनेको नेपाली 100 रुपियाँ, ठिकै छ। अब हप्तामा एकचोटि धुनुपर्छ। हामी चाहिँ सामान किनेर आइसक्यौँ र आज चाहिँ हामीले 35,000को सपिङ गरेको छौँ। 35,000 कोरियन वान भनेको 3,500 नेपाली रुपिज त्यतिको सपिङ गरेको छौँ। त्यहाँ चाहिँ मैले रेकर्ड गरिनँ किनकि गीत बजाएको थियो, कपिराइट लाग्छ भनेर रेकर्ड गरिनँ। सामान चाहिँ यहाँ आरीमा बोकेर जाँदैछ हाम्रो साथी। यिनीहरूलाई झोला किनौँ न भनेको, अब भर्खर भर्खर आएको पैसा सकिन्छ भनेर लोभ गर्दैछन्। ठिकै छ, लोभ पनि गर्नुपर्छ। यहाँ बोकेर जाँदैछ सामान। यति साह्रो चाहिँ नगरेको भए हुन्थ्यो तर गरिहालेँ। अब मैले किनौँ भने अब चाहिँ हामी किचन जान्छौँ, एक दुईजना किचन जान्छौँ अनि एक दुईजना रुम जान्छौँ। अनि आजको दिन पनि अब यत्तिकै सकिनु पऱ्यो। आजको दिन पनि सकियो। अब खाना पनि खाइसकियो रातिको। म चाहिँ गएको अनि साथीहरू चाहिँ आउँदैछन्, खाइसक्न आँटे, खाइसकेर आउँछन्। अब म चाहिँ लिफ्ट पर्खिरहेको छु। छमछमिदा भन्दैछ, के भनेको के भनेको थाहा छैन। ठिकै छ, अब यस्तै छ। मैले चाहिँ यहाँ बिर्सेँ क्या, कता कता फोर्थ फ्लोरमा हो जस्तो लाग्यो। अब के सुरुमा सेकेन्डमा गएँ, सेकेन्ड त होइन रहेछ। अब हो यस फोर्थ फ्लोर चाहिँ रहेछ। यहाँनिर याद हुन्छ कि तर धेरै छ क्या, लिफ्ट लिफ्टमा हिँड्छ अनि याद हुँदैन। सेकेन्डदेखि यहाँनिर चाहिँ फोर्थदेखि नाइन रहेछ। अनि मतलब तल वानदेखि नै छ होइन, तर वानमा गयो भने चाहिँ तल पुगिन्छ क्या, यहाँ तल पुगिन्छ। त्यही भएर फोर फ्लोरदेखि जाने अनि नाइन फ्लोरमा किचन रहेछ। अनि यहाँबाट यताबाट गएपछि चाहिँ सेकेन्ड फ्लोरमा चढिन्छ। सेकेन्ड फ्लोरमा चढेपछि फिफ्थ फ्लोरमा गयो भने चाहिँ ठ्याक्क हाम्रो बिल्डिङ आउँछ क्या, हाम्रो होस्टेलको बिल्डिङ आउँछ। अब यस्तै छ, त्यही भएर मैले बिर्सेँ। ठिकै छ, अब बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन र राति हेर्दै हुनुहुन्छ भने गुड नाइट भन्दै आजको भ्लगको समाप्त म यहीँ गर्न चाहन्छु। 감사합니다।